तर भित्री हृदयमा चाहिँ बिस्तारै तिनीहरूले थाहा नपाउने गरी के गरेछ अरे, पासो थाप्छ भनेको छ। मनमा चाहिँ के हुन्छ, उसले मुखले चाहिँ एकदमै मेलमिलापको कुरा गर्छ अनि एकदमै आदरणीयको कुरा गर्छ, सम्मानको कुरा गर्छ, प्रेमको कुरा गर्छ, तर भित्र मनमा चाहिँ एक दिन थाहा पाइहाल्छ नि, मनमा चाहिँ त्यो कुरा लागिरहेको हुन्छ। किनकि मान्छेले बाहिर चाहिँ एकदमै धार्मिकताको कुरा गर्छन्, भित्र चाहिँ डरलाग्दा ब्वाँसोहरू जस्तो हुन्छ कि त्यसले कतिखेर आक्रमण गर्छ त्यसले थाहा हुँदैन। जनावरहरू चाहिँ त्यो आक्रमण गर्ने त्यो समयलाई पर्खिराख्छ, कुन बेला आक्रमण गर्दाखेरि चाहिँ यसलाई मैले भेटिहाल्छु भनेर ढुकेर बसिरहेको हुन्छ कि। त्यस्तै नै ब्वाँसोहरू भन्नुको कारण त्यही हो, किनकि त्यसले मौका छोपेर आक्रमण गर्छ। अनि यो वचनले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, कतिखेर चाहिँ मुखले चाहिँ एकदमै ठिक्क प्रेमको कुरा गर्छ, तर कतिखेर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसलाई मैले आक्रमण गर्दाखेरि ठिक हुन्छ भन्ने त्यो समय पर्खिरहेको हुन्छ। मैले आजको वचनको मेन शीर्षक र टपिक के राखेको छु भन्दाखेरि दुईटा स्वरूप भएको मानिस। वचनले त्यही नै भन्न खोजेको हो कि एकजनासँग एउटा रूप देखा पर्ने र अर्कोसँग एउटा रूप, त्यसलाई के भन्छ, दुईटा स्वरूप भएको मानिस। उसले बाहिर चाहिँ धार्मिकताको कुरा गर्ने, हेर्नुहोस् है, बाहिर चाहिँ प्रशस्त मात्रामा उसले चाहिँ धार्मिकताको कुरा गर्ने, भित्र चाहिँ कस्तो अनैतिक कुराहरू र वचन विपरीतका कुराहरूले भरिपूर्ण भएको मानिसलाई नै दुईटा स्वरूप भएको मानिस भनिन्छ। बाहिर चाहिँ एकदमै धार्मिकताको कुरा गर्ने, ओहो प्रभु तपाईँ बिना कोही छैन प्रभु, तपाईँ असल पवित्र हुनुहुन्छ, तपाईँले मलाई के धेरै प्रेम गर्नुभयो प्रभुजी, तर मैले कसैलाई पनि प्रेम गर्दिनँ। के हो? दुईटा स्वरूप भएको मान्छेले यो व्यवहार गर्छ। प्रभु तपाईँ मेरो लागि संसारमा आउनुभयो नि प्रभु, संसारमा आउनुभयो, दुःख कष्ट भोग्नुभयो प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तर म कसैको लागि पनि केही पनि गर्दिनँ, गर्छु त मेरो लागि गर्छु। दुईटा स्वरूप भएको मानिस धार्मिकताको कुरा गर्छ, एकदमै वचनको कुरा गर्छ, तर भित्र रूप चाहिँ त्यसको अर्कै स्वरूप छ। बाहिर देखाउने अर्कै स्वरूप र भित्र स्वरूप चाहिँ अर्कै स्वरूप। त्यो मानिस चाहिँ यस्तो खालको मानिस हुन्छ, दुईटा स्वरूप भएको मान्छे चाहिँ अर्कोसँग अर्कै रूप देखा पर्छ, अर्कोसँग अर्कै रूप देखा पर्छ। यस्तो मान्छेलाई दुईटा स्वरूप भएको मानिस भनिन्छ। अनि भन्नुहोस् कि हामी दुईटा स्वरूप भएको मानिस हुनु हुँदैन। यही नै मैले भन्नु खोजेको, हुनु हुँदैन होइन त। मलाई दुईटा स्वरूप भएको मानिस मन पर्दैन। तपाईँलाई पनि मन पर्दैन होइन? एकअर्कालाई सोध्नुहोस् त, तपाईँलाई पनि मन पर्दैन होइन? सोध्नुहोस् नि एकअर्कालाई, तपाईँलाई मन पर्दैन होइन? यसको अर्थ के हो भन्दाखेरि, जसरी तपाईँलाई मन पर्दैन नि दुईटा स्वरूप भएको मान्छे तपाईँलाई जसरी मन पर्दैन नि, अरूलाई पनि मन पर्दैन। अनि तपाईँ दुईटा स्वरूप चाहिँ किन गर्नुहुन्छ? मैले भन्नु खोजेको कुरा यो हो, तपाईँलाई दुईटा स्वरूप भएको मान्छे मन पर्दैन त अरूलाई मन पर्छ त? उसो भए अरूले तपाईँलाई चाहिँ निच देखाएको, अरूले तपाईँको कुरा काटेको, अरूले तपाईँलाई रिस गरेको तपाईँलाई मन पर्दैन, तपाईँलाई फिट्टिकै मन पर्दैन, अरूलाई मनपर्छ। अरूलाई तपाईँले चाहिँ अरूलाई तपाईँले भन्दै गर्दा एकदमै चित्त दुख्छ, ऊ एकदमै दुःखी मान्छ भने अरूले तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँ दुःखी मान्नुहुन्छ कि हुन्न? भनेपछि हामीले अरूलाई नराम्रो भन्नु हुँदैन, हामीले अरूलाई चित्त दुखाउनु हुँदैन। अरूलाई जसरी दुईटा स्वरूप भएको मान्छे मन पर्दैन भने तपाईँलाई पनि मन पर्दैन, उहाँलाई पनि मन पर्दैन। त्यसैले हामी जहिले पनि दुईटा स्वरूप भएको मान्छे हुनु हुँदैन भन्न खोजेको। दुईटा स्वरूप भएको मान्छे र दुई जिब्रे मान्छे, डरलाग्दो हुन्छ। यो दुईटा जिब्रो हुने चाहिँ दुईटा दुईटा स्वरूप हुन्छ त्यसको। अर्कोसँग अर्को कुरा गर्छ, अर्कोसँग अर्को कुरा गर्छ। त्यसलाई के मान्छे भनिन्छ? मसँग अर्को कुरा गर्ने, अर्कोलाई अर्कोसँग अर्को कुरा गर्ने, त्यसलाई के मान्छे भन्छ? दुई जिब्रे मान्छे भन्छ। तपाईँलाई दुई जिब्रे मान्छे मनपर्छ? हजुर, दुई जिब्रे मान्छे को कोलाई मनपर्छ? हात उठाउनुहोस् त, को कोलाई मनपर्छ दुई जिब्रे मान्छे? हजुर, मन पर्दैन? तपाईँलाई जसरी दुई जिब्रे मान्छे मन पर्दैन, अरूहरूलाई पनि मन पर्दैन। उसो भए दुई जिब्रे कुरा किन गर्ने हामीले? अरूलाई जसरी मन पर्दैन नि तपाईँलाई पनि मन पर्दैन, तपाईँलाई जसरी मन पर्दैन नि अरूलाई पनि मन पर्दैन। दुईटा जिब्रो किन, दुई जिब्रे किन हुने हामी? तपाईँलाई अरूले कसैले तपाईँको कुरा काटेको मनपर्छ? मनपर्छ कि पर्दैन? हजुर, मनपर्छ? यहाँ हुने कोहीलाई मनपर्छ, कोहीलाई, कोही कसैलाई मनपर्छ? यहाँ हुने फिटिक्कै मन पर्दैन होइन त? कुनै हालतमा मन पर्दैन अरूले मेरो कुरा काटेको। भनेपछि तपाईँले चाहिँ अरूको कुरा काटेको अरूलाई मनपर्छ? हजुर, मन पर्दैन होइन? मन पर्दैन भने अरूको कुरा किन काट्ने? त्यसलाई भन्छ दुई स्वरूप भएको मान्छे, दुईटा स्वरूप हुने मान्छे। दुईटा स्वरूप हुने मान्छे जहिले पनि अर्कोसँग चाहिँ अर्कै कुरा, मिलापको कुरा गर्छ, प्रेमको कुरा गर्छ, अनि त्यसपछि उसलाई चाहिँ उचाल्ने काम गर्छ। अर्कोसँग गइसकेपछि चाहिँ फल्ना यस्तो है, एकदम सतर्क बस्ने है, त्योसँग एकदमै नजिक नहुने है, त्यो कस्तो कस्तो खालको मान्छे हो त्यो, हेर म पहिला नै भनिदिएको छु। उता अर्को स्वरूप देखायो, यता अर्कै स्वरूप देखायो। त्यसलाई के भन्छ? दुई स्वरूप भएको मान्छे। यो दुई जिब्रे र दुई स्वरूप भएको मान्छेलाई चिन्न एकदमै गाह्रो हुन्छ। हामीसँग त एकदमै धार्मिकताको कुरा गर्छ, हामीसँग चाहिँ प्रेमको कुरा गर्छ, आनन्दको कुरा गर्छ, तर भित्र रूपमा चाहिँ त्यो भित्र के चाहिँ हुन्छ? डरलाग्दो हुन्छ त्यो मान्छे। त्यही कारणले दुई जिब्रे मान्छे र दुईटा स्वरूप भएको मान्छे राम्रो हुँदैन। दुई स्वरूप भएको मान्छेले अथवा दुई जिब्रे मान्छेले राम्रो बलियो सम्बन्धलाई पनि के गर्न सक्छ? टुटाउन सक्छ। त्यसैले दुई जिब्रे भएको मान्छे र दुईटा स्वरूप भएको मान्छेसँग चाहिँ हामी डराउनु पर्छ, खुलेर कुरा गर्नु हुँदैन। दुई जिब्रे भएको मान्छे र दुई स्वरूप भएको मान्छेले चाहिँ त्यसले जहिले पनि तपाईँको कमजोरीलाई कोट्याउन थाल्छ। कसरी यसको कमजोरी भेटौँ, यसको कमजोरी के हो, हैन? यो वचन अनुसार हामी एकदमै वचन सुन्छौँ अनि त्यसपछि त एकदमै प्रशंसा गर्छौँ, आराधना गर्छौँ, म क्रिस्चियन हो भन्छौँ। बाहिर स्वरूप एउटा स्वरूप चाहिँ, अर्को स्वरूप चाहिँ लुसिफर। अर्को स्वरूप चाहिँ के हो? लुसिफर। त्यो चाहिँ अर्को स्वरूप चाहिँ कसरी लुसिफर भन्दाखेरि अनैतिक कुराहरू, नराम्रो परमेश्वरको वचन विरुद्धमा बोल्ने, परमेश्वरको वचन बाहिर गर्ने कार्यहरू गर्ने बाहिर गएर, अनि त्यसपछि परमेश्वरको विरुद्धमा चाहिँ पापहरू गर्ने, अपराधहरू गर्ने, झुट, अहङ्कार, रिस, डाहा, झै झगडा, यी कुराहरू गर्ने। सबैभन्दा गवाई बिगार्ने भनेको क्रिस्चियनहरूले हो। शैतानले के गर्छ भने जिन्दगी के छ र, दुई चार दिनको त हो नि, रमाऊ, खाऊ, पिऊ, हिँड, जे गर्न मन लाग्छ गर, मरिलानु के छ र, धन थुपार, जसरी हुन्छ धन सम्पत्ति जोगाऊ, दशंश नदिए पनि भइहाल्छ नि, दिएर को चाहिँ माथि पुगेको छ देखा छ? यो कुरा गलत हो र? यसो शारीरिक जीवनमा हेर्ने हो भने यो कुरा गलत हो? यो कुरा सबै ठिक हो। शैतानले मिठो कुरा गरेर तपाईँ र मलाई फसाउँछ भनेको यसैलाई भन्छ दुईटा स्वरूप धारण गरेको। तर शैतानले हामीलाई यस्तो मिठो वचन दिएर हामीलाई चाहिँ के गर्छ, हामीलाई उक्साउँछ, तर भित्री योजना चाहिँ त्यसको अर्कै हुन्छ। त्यही कारणले गर्दा दुईटा स्वरूप भएको मान्छेसँग डराउनु पर्छ। यो मान्छेले के कुरा गरिरहेछ भने पहिला सुन्नुहोस्, चुप लागेर सुनेर बस्नुहोस्। यो मान्छेले कस्तो कुरा गरिरहेछ, यो मान्छेले ठिकै कुरा गरिरहेछ भने उसलाई जवाब दिनुहोस्, ठिक कुरा गरेको छैन भने ठिकै हो भन्नुहोस्, हिँड्नुहोस्, दोहोरो कुरा नगर्नुहोस्, किन तपाईँ फेरि त्यहाँ जालमा फस्न जाने। त्यही कारणले दुई स्वरूप भएको मान्छे चाहिँ के हो, लुसिफर नै हो। किनभने लुसिफरले पनि दुईटा स्वरूप दिन्छ, उसले धार्मिकताको कुरा गर्छ। यो दुई स्वरूप भएको मान्छेले चाहिँ कहिले खुट्टाको इसारा दिन्छ, हातको इसारा दिन्छ, आँखाको इसारा दिन्छ। अनि यहाँ यतिजना बोलिरहेको हुन्छ होइन, दुईटा स्वरूप भएको मान्छे चाहिँ अरूले कुरा गर्छ, एकदमै राम्रो, गुड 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 भन्छ होइन, त्यसले एकदमै ठिक छ ठिक छ भन्छ। अनि साथीहरूलाई चाहिँ खुट्टाले पनि आँखाले पनि इसारा दिन्छ, उसले इसारा दिइरहन्छ। यो दुईटा स्वरूप भएको मान्छेले इसारामै हामीलाई खत्तम गर्छ।
बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरी हिँड्छ,
जो चाहिँ एकदमै अरू कुरा गर्दै नहुने नहुने काम नलाग्ने कुराहरू गर्दै हिँड्छ,
जसले आँखा झिम्काउँछ
जसले आँखा झिम्काउँछ त्यसले
र खुट्टा र औलाले इसारा गर्दछ।
इसारा दिन्छ, त्यसले कुरा गर्छ गर्छ अनि अरू केही कुरा गर्यो भने इसारा दिइहाल्छ, यो होइन है, हुँदैन है भन्छ।
आफ्नो छली हृदयमा त्यसले दुष्ट कुरा रच्दछ, त्यसले सधैँ विवाद उत्पन्न गराउँछ।
त्यसको काम नै खालि विवाद उत्पन्न गराउने, मिलेर श्रीमान श्रीमतीलाई उक्साएर झगडा गर्न लाउने, अनि जब उनीहरू झगडा गर्छ उसलाई आनन्द आउँछ। झगडा भयो अरे नि त, कुटाकुट भयो अरे नि त, हानहान भयो अरे नि त है, उसलाई मजा आउँछ। मजा कसलाई आउँछ? मजा कसलाई आउँछ? जब दुःखमा पर्छ, जब परमेश्वरपछि परमेश्वरको विरुद्धमा जब चाहिँ ऊ पाप गर्छ, जब उसलाई कष्ट आउँछ, मजा कसलाई आउँछ? लुसिफरलाई आउँछ। उसलाई मजा आउँछ भने त्यो लुसिफर हो कि होइन? अरूको दुःखमा रमाउने, अरूको चाहिँ पीडामा रमाउने, अरूको झैझगडा गर्दाखेरि उसलाई आनन्द आउने, त्यो लुसिफर हो कि होइन? किनभने उसँग दुईटा स्वरूप छ, बाहिर देखाउने अर्को स्वरूप, भित्र अर्को स्वरूप। याद गर्नुहोस्। त्यही भएर हामी दुईटा स्वरूप हुँदैन। अरूको दुःख पीडामा त हामी त झन् एकदमै सहभागी भएर यस्तो गर्नु हुँदैन, सम्झाउनु पर्छ, बुझाउनु पर्छ एकअर्कालाई। परमेश्वरको प्रेम चाहिँ यो हो। एउटा स्वरूप भएको मान्छेले एउटै मात्रै कुरा गर्छ। त्यसैले प्रभुले के भन्नुभयो? तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने होइन। त्यही भएर प्रभुले के भन्नुभयो भने तिमीहरू बाहिर हेर्दा मात्रै धार्मिकताको कुरा गर्छौ, प्रेमको कुरा गर्छौ, भित्र चाहिँ एकदमै घिनलाग्दो छ। त्यसैले म तिमीहरूलाई भन्छु, फरिसीहरूलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो, त्यसैले म तिमीहरूलाई भन्छु, भाँडाको लोटाको चाहिँ बाहिर मात्रै माझ्ने काम नगर्नु, भित्र पनि माझ्ने। यसको अर्थ चाहिँ धिक्कार तिमीहरू फरिसीहरू होइन, धिक्कार तिमीहरू इसाईहरू, बाहिर चाहिँ ठुला ठुला धार्मिकताको कुरा गर्छौ, हालेलुया हालेलुया भन्दै हिँड्छौ, जय मसीह, सबैलाई जय मसीह भन्दै हिँड्छौ। जय मसीह गर्न अगाडि त्यही पर्छ फेरि। जसले वचन पालना गर्दैन नि, जसले वचन चाहिँ पालना गर्दैन, जसले चाहिँ वचनको आज्ञा पालन गर्दैन, जो चाहिँ परमेश्वरको वचन अनुसार चल्दैन नि, त्यही नै जय मसीह पहिला भन्छ। त्यही भएर हामीले यसमा होइन, यसलाई फिल्टर गर्ने होइन, नेचुरल देखाउनुहोस्, जस्तो छ त्यस्तै। यसलाई फिल्टर गर्छ, अहिले त सजिलो छ टिकटकमा होइन फिल्टर। त्यो एउटा खालि त्यो भाइ एकदमै हाम्रै जाति हो, त्यो भाइ एकदमै टिकटकमा त एकदमै त्यो फोटो भिडियो अपलोड गरे गरे गर्छ है, अनि यस्तो राम्रो पनि छ र हाम्रो जातिहरू जस्तो नि लाग्यो कि। अनि एक दिन भेट भयो, यसो हेर्छु त्योमा हेर्ने उही जस्तो लाग्छ, यसो हेर्छु उही जस्तो लाग्छ।
भाइ तिम्रो नाम यो होइन भनेको हो भनेको त त्यो फिल्टरले मात्रै रहेछ। भाइलाई त फिल्टरले झुक्याउनेसम्म झुक्याउँछ। त्यही भएर नेचुरल देखाउनुहोस् भन्न खोजेको मैले उदाहरण यसको के दिएको हो भन्दाखेरि चाहिँ आत्मिक रूपमा जे छ त्यही देखाउनुहोस्, बाहिर देखावटीलाई होइन। त्यो फिल्टर नलगाउनुहोस् के, बाहिर धार्मिकताको फिल्टर नलगाउनुहोस् के। यो मुखमा मात्र धार्मिकता परमेश्वरको वचनको फिल्टर नलगाउनुहोस्, भित्र नै फिल्टर गर्नुहोस् कि भित्र हृदयलाई फिल्टर गर्नुहोस् भन्न खोजेको मैले। हृदयलाई फिल्टर गर्न जरुरी छ। त्यही भएर जस्तो छ त्यस्तै अपलोड गर्नुहोस्, देख्दाखेरि नतर्स्योस्। यही हो मेरो कामना। म त नेचुरल हो, जस्तो छ त्यस्तो, फिल्टर कहिले पनि गर्दिनँ। यो दुई स्वरूप भएको मान्छेले तपाईँ र मलाई चाहिँ थाहै नपाइकन सिद्ध्याउँछ, थाहै नपाइकन आफ्नो वशमा पार्छ, होमा हो बनाउँछ, थाहै नपाइकन तपाईँ र मलाई बर्बाद गर्छ दुईटा स्वरूप भएको मान्छे। त्यही कारणले गर्दा दुईटा स्वरूप भएको मान्छेबाट हामी सावधान हुनुपर्छ। दुईटा स्वरूप भएको मान्छे स्वर्ग जाला नजाला? जाँदैन होइन त? पवित्र सामुदायिक मण्डली परिवार कस्तो खालको हुनु पर्यो? जोडले भन्नुहोस् त, कस्तो हुनु पर्यो? आवाजै आएन। 1 2 3, एउटै स्वरूप भएको मानिस हुनुपर्छ। तर भनेको जस्तो सजिलो छैन। जसले परमेश्वरको वचन पालना गर्छ त्यो अवश्य पनि हुन्छ। दुईटा स्वरूप भएको मान्छे चाहिँ अझ पनि मैले भने, अझ तपाईँहरूले बुझ्नुभएको भएन, एकदमै मिठासको कुरा गर्ने, दुःख सुखको पनि कुरा गर्ने, मेलमिलापको पनि कुरा गर्ने, भित्र चाहिँ अहङ्कार, ईर्ष्या, डाहा, घमण्डी, यी कुराहरू चाहिँ भित्र गाँजिएर राख्ने कि उसलाई भित्र साँचेर राख्ने, भित्र एकदमै रिस, अहङ्कार, डाहा, मभन्दा जान्ने कोही छैन, मभन्दा राम्रो कोही छैन, दुईटा स्वरूप भएको मान्छे। तर परमेश्वरको स्वरूपमा, परमेश्वरको स्वरूप धारण गर्ने मान्छेहरू चाहिँ आफैलाई चाहिँ कोहीसँग तुलना गर्न चाहँदैन, आफू चाहिँ एकदमै नम्र भएर केही पनि शून्यता भएको महसुस गर्छ। तर आत्मामा चाहिँ सबैभन्दा माथिको उच्च, माथि उच्च उच्चको उसलाई अनुभव हुन्छ, तर कसैलाई देखाउनको लागि। आत्मिक रूपमा कहिले पनि आत्मिक राम्रो मान्छे अरू कसैलाई पनि देखाउँदैन। ऊ जे काम गर्छ त परमेश्वरको निम्ति गर्छ। बाध्यताले सङ्गति आउँदैन, जबरजस्तीले उसले दशंश दिँदैन, कसैलाई देखाउनको लागि दशंश दिँदैन, कसैलाई देखाउनको निम्ति अरूलाई सहयोग गर्दैन। प्रभुको वचन अनुसार देऊ त दिइनेछ अनि प्रभुको निम्ति उसले दिन्छ। इमान्दारले दशंश दिन्छ, इमान्दारले उसले आफ्नो सम्पूर्ण कुरा सुम्पिन्छ परमेश्वरलाई। प्रभु म केही पनि होइन, म शून्य थिएँ, मसँग केही पनि छैन। जति दिँदै गए पनि प्रभु मैले तपाईँलाई केही पनि दिन सकेको छैन। तपाईँ बेलुका सुत्नुहुन्छ, भोलि बिहान उठ्नुहुन्छ भन्ने ग्यारेन्टी छ? कुनै ग्यारेन्टी छ? तपाईँ अहिले बोलिराख्नु भएको छ, अहिले हिँडिराख्नु भएको छ, आज दिनभरि घुम्नुहुन्छ, तपाईँ भोलि अहिले भरे बेलुका म आरामले सुत्छु भन्ने तपाईँको ग्यारेन्टी छ? ग्यारेन्टी छ कि छैन? मान्छेको जिन्दगी ग्यारेन्टी छ। अहिले भर्खरै यहाँबाट एक पाइला सार्ने बित्तिकै के हुन्छ कसैलाई थाहा छैन। ठिक है, हाम्रो जीवन ग्यारेन्टी छैन, हामी कहिले कतिखेर के हुन्छौँ थाहा छैन। त्यही भएर यो सास, यो मुटु ढुक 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 चलुन्जेल परमेश्वरको वचन आज्ञा पालना। यो मुटु जति दिन जतिखेरसम्म चल्छ नि, ढुक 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 चल्छ नि, त्यतिखेरसम्म नै परमेश्वरलाई महिमा। जब यो मुटु ढुक ढुक गर्न रोक्छ नि, त्यसपछि केही पनि छैन, ग्यारेन्टी छैन मान्छे।
कुनै ग्यारेन्टी छैन। त्यही भएर सास हुँदाखेरि नै उहाँको महिमा गरौँ, उहाँको वचनको आज्ञा पालन गरौँ, उहाँको वचन अनुसार गर्नुपर्ने काम यो सास हुँदाखेरि नै गरौँ। हाम्रो ग्यारेन्टी छ। जब हाम्रो यो मुर्दा शरीर ढल्छ तब त्यो केही काम हुँदैन। जब आत्मा नै छुटिसकेपछि त्यो ग्यारेन्टी छैन। कसैले घमण्ड गर्नु पर्दैन। मेरो सम्पत्ति छ, म ज्ञान र बुद्धिमा म भरिपूर्ण छु, म राम्रो छु, म सबै कुरामा म एकदमै चाहिँ शक्तिशाली छु, घमण्ड गर्नु पर्दैन कि मान्छेको जिन्दगी ग्यारेन्टी छ, कुनै ग्यारेन्टी छैन। त्यसैले परमेश्वरको वचन आज्ञा पालन। हालेलुया। जब यो आत्मा छुटिन्छ नि, त्यो आत्मा चाहिँ परमेश्वरको हातमा हुने गरी, परमेश्वरको छत्र छायामा पुग्ने गरी, परमेश्वरको साथमा हुने गरी, त्यो नयाँ युगमा प्रवेश गर्ने गरी जिउनुपर्छ। जो प्रभुको लागि यो सम्पत्ति पनि केही होइन, यो मरे मेरो शरीर एक दिन मर्ने नै हो, आत्मा चाहिँ ठुलो कुरा हो, यो शरीर मेरो ठुलो कुरा होइन भन्ने मान्छे, समर्पित मान्छे चाहिँ स्वर्ग जान्छ। हामीले के भन्न सक्नुपर्छ? म चाहिँ शरीर मार्नेसँग होइन। प्रभुले यही भन्नुभयो होइन, म चाहिँ शरीर मार्नेसँग होइन, आत्मा मार्नेसँग चाहिँ डराउँछु। आत्मा मार्ने को हुनुहुन्छ? परमेश्वर, जसले आत्मा चाहिँ सदा सदा कालको लागि नरक पठाउँछ, त्यो आत्मिक मृत्यु हो। म उहाँलाई चाहिँ डराउँछु, यो शरीर मार्नेसँग म डराउँछु। तपाईँले मेरो आत्मा मार्न सक्नुहुन्छ, किन डराउनु तपाईँसँग? म चाहिँ आत्मा मार्नेसँग डराउँछु। प्रभु मेरो आत्मा तपाईँसँग आउँदैछ। यो भन्न सक्नुहुन्छ? यो भन्न सक्ने मान्छे हुनुपर्छ। दुईटा स्वरूप भएको मान्छेले यो काम गर्न सक्दैन।